नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिजो आज भर्खर मात्र विद्यालयहरू विश्वविद्यालयहरू बिदा भएका छन्। विद्यार्थीहरू चाडबाडको तयारीको लागि अथवा आफ्ना चाडपर्व मनाउनको लागि तयारीमा जुटेका हामीले थाहा पाइसकेका छौँ। अब लामो बिदामा विद्यार्थीहरूले कसरी आफ्नो अध्ययन अध्यापनलाई अगाडि बढाउनु पर्दछ र हिजो अस्ति मात्रै भएको जुन जेनजी आन्दोलनबाट पढाइमा के कस्ता समस्याहरू देखा परे र अहिले एउटा सामुदायिक विद्यालय अथवा सामुदायिक विद्यालयको प्रवाह भइरहँदाखेरि त्यसमा के कस्ता चुनौतीहरू छन् र एउटा प्रवाह कसरी एउटा सक्षम हुन सक्छ, यिनै विषयमा यिनै सेरोफेरोमा छलफल र बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ ज्ञानोदय मावि बाफलका प्रधानाध्यापक विष्णु घिमिरे रिमाल। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर। आराम छ सर।
तपाईँ एउटा काठमाडौँ महानगरपालिकामा रहेको एउटा अब्बल विद्यालय भनौँ ज्ञानोदय मावि बाफल, जहाँ झन्डै 5000 विद्यार्थीहरू कक्षा नर्सरीदेखि 12सम्म अध्ययन गर्दछन्।
हजुर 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 सर।
मलाई नोटिसमा आए अनुसार तपाईँको विद्यालयमा झन्डै 160 जति शिक्षक कर्मचारीहरू कार्यरत छन्।
हजुर सर।
म्याडम, त्यसो भनिरहँदा तपाईँ एउटा अब्बल विद्यालयको नेतृत्वमा हुनुहुन्छ, अभिभावकको विद्यार्थीको रोजाइको विद्यालय। अहिले वास्तवमा शिक्षा भनेको के हो?
वास्तवमा शिक्षा भनेको यसको परिचय र परिभाषा हामीले हेर्दाखेरि पूर्वीय दर्शन, पाश्चात्य दर्शन सबै कुराहरूबाट सिकेर हेरेर ल्याउनु पर्ने हुन्छ हैन। पूर्वीय दर्शनले शिक्षालाई आफ्नै हिसाबले परिभाषा गरेको छ, पाश्चात्य दर्शनले शिक्षालाई आफ्नै हिसाबले परिभाषा गरेको छ। र अहिले वास्तवमा विद्यालय परिवेशको शिक्षा भनेको चाहिँ म चाहिँ के भन्छु भने राम्रो कुरा जति सिक र नराम्रो कुरा जति फाल है भन्ने कुरा हो। र यहाँ सिक्ने कुरामा धेरै कुरा आउन थालिसके र एउटा व्यावहारिक शिक्षा भयो, ज्ञान उपयोगी शिक्षा भयो, शिक्षामा सिप भयो, यी सबै कुराहरूलाई जोडेर जीवन निर्वाहको आधार बनाउने र जीवनलाई अगाडि बढाउनको लागि जुन ज्ञान हामीले दिन्छौँ त्यो ज्ञान नै शिक्षा रूपी रूपमा हामीले अगाडि बढाउन सक्नुपर्छ सर अहिलेको सन्दर्भमा।
हजुर, जीवन निर्वाह गर्नको लागि दिने ज्ञान नै वास्तवमा शिक्षा हो। होइन त्यो तपाईँलाई लाग्छ अहिले हामीले जुन शिक्षा दिइराखेका छौँ नि, विद्यालयदेखि विश्वविद्यालयसम्म नेपालको सन्दर्भमा मात्रै मैले कुरा गरेँ, क्या हामीले दिएका शिक्षाहरू जीवन निर्वाह गर्ने खालका छन्?
हजुर हजुर। जीवन निर्वाह गर्ने खालका शिक्षा भएनन् भनेरै अहिले अवस्थामा चाहिँ यो अवस्था पनि आएको हो।
हो,
किन भन्दाखेरि अहिले हामी पाठ्यक्रममुखी शिक्षा र परीक्षामुखी शिक्षामा प्रवेश गऱ्यौँ। अब यसलाई चाहिँ पास हुनको लागि हामीले पढायौँ,
सिक्नको लागि होइन, पास हुनको लागि हामीले पढायौँ, हामीले त्यस्तै शिक्षा दियौँ।
त्यस्तो शिक्षा दियौँ।
त्यहाँ कसको कमजोरी देखियो त म्याडम यहाँनिर?
यो यसमा कमजोरी हामी सबैले स्वीकार्नुपर्छ सर है।
हजुर
किनभने अब पहिलो कुरा राज्य भयो, पाठ्यक्रम निर्माता भयो, त्यसपछि पाठ्यक्रम निर्माता भएपछि त्यो कुरालाई पाठ्यपुस्तकसम्म ल्यायौँ, पाठ्यपुस्तकसम्म ल्याएपछि कक्षा कोठासम्म ल्यायौँ, त्यहाँसम्म आइपुग्दासम्म व्यावहारिक शिक्षाहरू अलि बढी हुनुपर्ने, हामी चाहिँ पाठ्यपुस्तकलाई शिक्षामा अगाडि गएर परीक्षामुखी शिक्षामा हामी अगाडि बढ्यौँ।
हजुर, परीक्षामुखी शिक्षा भन्दै गर्दा म्यामले व्यावहारिक शिक्षा पनि भन्नुभयो। अहिलेको सामान्य बालबच्चाहरूलाई, विशेष गरी भनौँ सहरमा बस्ने बालबच्चाहरूलाई सबैलाई खाना बनाउन आउँदैन, सबैलाई चिया बनाउन आउँदैन, अनि आफूले खाएको खानाको प्लेटहरू पनि उनीहरू माझ्दैन।
हजुर हजुर। आउँदैन आउँदैन, माझ्दैन।
त्यो संस्कार सिकाउन हामीले सकेनौँ, एउटा समस्या त्यहाँनिर रह्यो।
हजुर
र अर्को अहिलेको जुन एउटा समाजमा देखिएका विभिन्न विकृति विसङ्गतिहरू छन् नि, अहिलेका केटाकेटीहरूमा विशेष गरी भनौँ यो यङ जेनेरेसनहरूमा कतै हामीले अनुशासनको जुन एउटा समस्या छ नि, नैतिक शिक्षा पनि हामीले पढाउन सकेनौँ कि म्याम, त्यो समस्या हो
हजुर हजुर हजुर। यो दुईटा तिनवटा कुरा जस्तो लाग्छ सर मलाई मेरो सन्दर्भमा हेर्दाखेरि होइन।
तपाईँको धारणा?
मेरो धारणा कस्तो हुन्छ भने जस्तै अब अहिलेको हामीले अहिले देखेका केटाकेटी भनेको 12-15 वर्षको युगमा हामीले देख्यौँ होइन।
हजुर,
हजुर जहाँ हुर्किनु भयो र म जहाँ हुर्केँ त्यतिखेर न हजुरको घरमा पर्खाल थियो न त मेरो घरमा पर्खाल थियो, थिएन।
थिएन,
हामी हजुर हजुरआमा हजुरबा हजुरआमाका छेउमा आगोको छेउमा बसेर उहाँहरूका कथा र कहानी सुनेर हामी हुर्क्यौँ होला सायद है, हामीलाई त्यस्तो लाग्छ।
हामीहरू
र अब अहिलेका बालबच्चाहरू के भए त भन्दाखेरि अधिकांश बाबुहरू परदेश, अथवा कुनै कामले, अनि आफ्नो गाउँठाउँ छोडेर सहरको बसाइ, सहरको बसाइ भएपछि जिन्दगी कहाँ गयो त?
हजुर, सहरमा
कोठे जिन्दगी भयो।
कोठे जिन्दगी हो,
कोठे जिन्दगी भइसकेपछि बच्चा कहीँ पनि जान पाएन, कहीँ पनि जान चाहिँ आमाको पनि काम पाएन र आमाको पनि काम भएन के।
भोग्न र महसुस गर्न पाएनन्। हजुर
हजुर सम्झिनु, हजुरका दिदीबहिनीहरूले गरेको काम, हजुरका आमाले गरेको काम र अहिलेको जेनेरेसनले गरेका कामहरूमा चाहिँ बाहिरी कामहरू कम पर्यो।
हजुर, धेरै धेरै अन्तर छ।
कम परेपछि उनीहरू साँगुरिए, अनि साँगुरिएपछि उनीहरूले खाना कहाँ पकाउनु त? आमाको काम के र छोराछोरीको काम के? ठाउँै भएन नि बच्चालाई, मौकै पाएनन्, ठाउँै भएन।
हो, मौकै पाएनन्।
आमा बुवाले के भन्यो भने पढ पढ पढ, बच्चाले के गर्ने भयो त्यही कपी किताब मात्रै पल्टाइदिने भयो, मन लागुन्जेल मोबाइल चलाउने।
कपी मात्रै पल्टाउने, मोबाइल चलाउने,
अब अझ तपाईँ भन्नुहुन्छ भने कोभिड पछिको जुन जेनेरेसन भयो उता मोबाइल नभए मुख आ पनि गर्दैन क्या त्यो बच्चो, मोबाइल चाहियो।
खाना खाने बेलामा पनि मोबाइल चाहियो।
अनि हामी कसरी चाहिँ
त्यो अवस्थाबाट गुज्रिएको छ। र मैले भन्न खोजेको हामीले पाठ्यक्रममा अब जसरी नैतिक शिक्षाको कुरा आयो नि, ठुलालाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, हाम्रो संस्कृति संस्कारको चाहिँ हामीले जुन संरक्षण गर्नुपर्छ, हामीले चाहिँ यी विभिन्न कुराहरू जुन नैतिक शिक्षामा हामीले पढ्ने पढाउने गर्थ्यौँ नि, त्यो कुराहरू चाहिँ अलिकति ल्याकिङ भयो कि म्याडम?
हजुर हजुर यो बिचमा ल्याकिङ पनि भयो सर।
हजुर
तर यो विद्यार्थीहरू अथवा परिवेश सबै कुराले हान्दो रहेछ के।
हजुर
किन भन्दाखेरि अब म अलिकति बाहिर पनि गएँ ल हजुरसँग, जनयुद्ध आएपछि हामीले के भन्यौँ, नयाँ मान्छे घरभित्र छिर्न नदेऊ भन्यौँ।
हजुर
कोभिडपछि के भन्यौँ, छिमेकीसँग नबोल भन्यौँ।
हजुर, त्यस्तो किसिमको परिवेश तयार भयो।
अनि बच्चाको कोसँग बोल्ने त भन्नु त, वातावरण परिवेश तयार भयो। अनि हाम्रो पाठ्यक्रमले पनि नैतिक शिक्षै भनेर अहिले राखेन, बिचबाट निस्केपछि आवश्यक त हो नि, एकदमै हो, एकदमै।
त्यो आवश्यक हो जस्तो लाग्छ। हजुर
अब सामाजिकमा अलिअलि सोसलमा जोडिएर आयो तर पुगिरहेको छैन एउटातर्फ त्यो भने अहिले एकल परिवारले हामी एकदम विखण्डित भयौँ के, चिन्दै चिन्दैन।
हजुर हजुर। म्याडमलाई मैले अलिकति जोडेँ, अस्ति मात्रै अब नैतिक शिक्षाको कुरा गर्दाखेरि सायद त्यो हलै नहोला, त्यसमा अलिकति राजनीतिक कुरा पनि आउला।
हजुर हजुर
विशेषतः जुन भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलन थियो नि, त्यसमा थुप्रै निर्दोष बालकहरूको हत्या भयो होइन, थुप्रै आमाका कोखहरू रित्तिए।
हजुर हजुर हजुर
त्यसो भन्दै गर्दाखेरि जेनजीको नाउँमा अब यदि हामीले त्यहाँ जेनजी मात्रै त थिएनन्, त्यहाँ जेनजीका अरू पात्रहरू अरू फरक आवरण पनि त्यहाँ देखिए। त्यसो भन्दै गर्दाखेरि नैतिक शिक्षा त्यहाँनिर अलिकति सामाजिक जुन एउटा भवनहरूको अथवा सरकारी भवनहरूको संरक्षण गर्नुपर्छ, यो हामी सबैको साझा सम्पत्ति हो, साझा दायित्व हो, यसको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, आगजनी गर्नु हुँदैन, तोडफोड गर्नु हुँदैन।
तोडफोड भयो।
हाम्रो करबाट, हाम्रै अभिभावकले तिरेको करबाट बनेका यी सम्पदाहरू हुन्, यिनीहरूको संरक्षण गर्नुपर्छ, हाम्रो यहाँ इतिहास छ, हाम्रो यसमा भविष्य छ भन्ने कुराहरू, ती कुराहरू हामीले हिजो सिकाउन सकेनौँ कि जेनजी होइन अरू मान्छेलाई पनि हामीले सिकाउन सकेनौँ कि हाम्रो शिक्षाले त्यो सिकाउन सकेन कि, त्यस कारणले पनि यस्तो किसिमका चाहिँ ठिकै छ माग मुद्दाहरू थिए होलान् र सरकारसँग माग मुद्दाहरू राख्नु विश्वभरिको एउटा समस्या हो, राख्न पाइन्छ।
हो हजुर हजुर
तर माग मुद्दा राख्ने न्युमा अब हत्या भयो भन्दैमा यसरी चाहिँ जुन हामीले नैतिक शिक्षा नसिकाएरै हो कि जस्तो मलाई लाग्छ है, त्यसमा के लाग्छ म्याडम?
सर, एकदमै हो हजुरले भन्नुभएको कुरा होइन। र अब यो नैतिक शिक्षा हामीले सिकाएनौँ एउटा पाटो, र अर्को पाटो जुन त्यो जेनजीको आन्दोलन भयो, हामीले यसो उसो हेर्दाखेरि त्यहाँ विद्यालय जाने, 11-12 पढ्ने अथवा त्यसमा गर्ने भन्दा नि त्यहाँ जब गर्न जाँदाखेरि ए यो गर्न हुँदैन भन्ने समुदाय कोही देखा पनि परेनन् कि, त्यहाँबाट नै हामीले उनीहरूलाई रोक्न सकेनौँ होला जस्तो पनि लाग्यो एकातिर।
हजुर,
र अर्कोतिर चाहिँ अब त्यो उमेर समूहले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ के गर्ने र आक्रोश कोसँग होइन, आक्रोश कोसँग, भवनसँग त नहुनुपर्ने हाम्रो विचारमा, किनभने अदालतसँग नहुनुपर्ने, यातायातसँग नहुनुपर्ने होइन, व्यक्तिसँग हो नि त रिस त, त्यो निर्जीव भवनसँग त रिस त नहुनुपर्ने।
आक्रोश एकातर्फ, हजुर, अदालतसँग हुनु नपर्ने, नहुनु पर्यो,
तर उनीहरूको मानसिकता के भयो भन्दाखेरि यो यिनीहरूकै कारणले बनेको, यिनीहरूलाई नष्ट पारौँ भनेर भएको हो कि, जुन चाहिँ नहुनुपर्ने कुरा भएको हो सर होइन।
त्यसमा अलिकति
त्यसमा चाहिँ हाम्रो पाठ्यक्रम दोषी अथवा हामी दोषी, अब यसमा सबै दोषी, अभिभावक पनि दोषी, हामी पढाउने शिक्षक पनि दोषी, जसले हामीलाई उनीहरूलाई राम्रो नैतिक शिक्षा दिन सकेनौँ भन्ने कुरामा चाहिँ अभिभावकले पनि मम नै भन्नु पर्यो, हामीले नि मम नै भन्नु पर्यो र पाठ्यक्रमले नि मम नै भन्नु पर्यो जस्तो लाग्यो।
हो। त्यसो भन्दै गर्दा म्याडम अब गरी खाने शिक्षाको कुरा गरौँ न।
हजुर
अहिलेको यो जुन पाठ्यक्रम छ नि, हामीले परीक्षामुखी भयो भन्दै गर्दाखेरि अब यो पाठ्यक्रमलाई आमूल परिवर्तन गर्ने बेला पर्ने हो।
हजुर
अब विद्यालय तहदेखि विश्वविद्यालयसम्म विश्व बजारमा कस्तो किसिमको चाहिँ नागरिकको आवश्यक छ, अथवा हामीले पढाएका विद्यार्थीहरू विश्व बजारमा गएर बिक्न सक्छन् कि सक्दैनन्, त्यसको लागि यो तलैदेखि माथिल्लो तहसम्म विश्वविद्यालय तहसम्मको पाठ्यक्रममा चाहिँ पुरै परिवर्तन गर्नु पनि देखियो।
एकदमै हजुर।
मलाई चाहिँ कस्तो लाग्छ भने सर, जस्तै अहिले राज्यले भनिरहँदाखेरि हाम्रो विद्यालय तह दुई संरचना भन्छ, अझै व्यवहारमा लागू गरिसकेको छैन, किनभने शिक्षक सेवा आयोगले अझै पनि हामीलाई 3 तहमै परीक्षा लिइरहेको छ भने चाहिँ अझै राज्य मिलिसकेको छैन कि।
हजुर
र मलाई चाहिँ कस्तो लाग्छ भने आधारभूत तह 1 देखि 8 सम्म जुन छ त्यहाँ सबै विषयको पठन पाठनमा लैजाउँ होइन।
हजुर
अनि 9 कक्षादेखि 12 कक्षासम्म विद्यार्थी के पढ्न चाहन्छ त, ऊ के बन्न चाहन्छ। जुन अहिले यो 11 12 छ नि, अहिले कति गाह्रो छ, हजुरले कति महसुस गर्नुभएको छ?
हजुर
11 12मा सबै कोर्स पुगेको छ, सबै समय व्यवस्थापन भएको छ?
छैन, भएको छैन,
छैन। त्यसलाई जोड्नुपर्छ कि पर्दैन? 11 12लाई टाउकोमा टोपी हालेर हावा आउने बित्तिकै हुत्याएर लाने बित्तिकै 11 12 बनाइदिएर हुन्छ?
भएन।
भएन नि, त्यो जोडिदिने हो र चाहियो 9देखि जोडौँ न त्यसलाई।
त्यसको फाउन्डेसन पनि राम्रो हुनु पर्यो। हजुर हजुर
र अब अहिले तपाईँ हेर्नु न, 11 यो 2 वर्ष विद्यार्थी टुरिस्ट विद्यार्थी भए कि भएनन्, को कहाँ आएका छन्, को कहाँ गएका छन्, कताबाट कता आएका छन्। एउटा विद्यार्थी आज एडमिसन हुन्छ, भोलि हुँदैन, एकैचोटि जाँच दिन आउँछ, हामी नदे भन्न सक्दैनौँ। भनेपछि 11 12 जोड दिनुपर्छ कि पर्दैन? मेरो विचारमा के लाग्छ भने 9देखि 12सम्मका विषयहरू चाहिँ पाठ्यक्रममा यस्तो विषय भनौँ कि गरी खाने शिक्षा बनाउन, त्यो भयो भने
गरिखाने शिक्षा। 12 सकेपछि पनि त्यो विद्यार्थी यहीँ चाहिँ आफू केही गर्न सकोस्, हो त्यस्तो किसिमको पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने तपाईँको अनुभवले बतायो, त्यो हुन आवश्यक छ।
आत्मनिर्भर बनेर केही गर्न सकोस्, निर्माण गर्नुपर्छ। अनुभवले एकदम बताएछ। यो 11 12मा गएर जुन पाठ्यक्रम परिवर्तन, अब जस्तै 11 12 विद्यालय भने पनि त्यहाँनिर चाहिँ हामी भन्छौँ नि त्यो science faculty, management faculty, law faculty, त्यो 9देखि जोडेर लैजाउँ कि मिस आउट गरेर लैजाउँ र यसलाई चाहिँ 9 सबै विद्यालय तहमै जोडेर चाहिँ एकरूपताका साथ लैजाउँ कि, त्यो भयो भने सजिलो हुन्छ र गरी खाने शिक्षा बन्छ जस्तो मलाई लाग्छ सर।
नौदेखि त्यो विषयहरू मिसावट गरेर लानु पर्यो। र अहिलेको जुन एउटा विदेशी ट्रेन्ड छ त्यो पनि केही हद मात्रामा रोकिन सक्छ भने।
हजुर हजुर, धेरै धेरै रोकिन्छ, धेरै रोकिन्छ।
त्यसो भन्दै गर्दा म्याडम, अब तपाईँको विद्यालयतर्फ जान चाहेँ मैले। अघि नै तपाईँले भन्नुभयो, मैले बुझेअनुसार 160जना बढी कर्मचारी तपाईँको विद्यालयमा कार्यरत छन्।
हजुर
एकातर्फ संविधानले पनि विद्यालय तहलाई चाहिँ कक्षा 12सम्मलाई चाहिँ स्थानीय तहको मातहतमा राखेको छ।
हजुर
तपाईँ काठमाडौँ महानगरपालिका अन्तर्गत हुनुहुन्छ।
हजुर
अब सरकारले चाहिँ खबरदार सामुदायिक विद्यालयहरू शुल्क नउठाऊ भनिरहेको छ।
हजुर
तपाईँको विद्यालयमा 77जना शिक्षकहरूले चाहिँ नेपाल सरकारको तलब खान्छ।
हजुर।
अरू बाँकी शिक्षक कर्मचारीलाई कसरी चाहिँ गर्नुभएको छ? सरकारले त फेरि शुल्क नउठाउनु भनेको छैन होइन र म्याडम?
यस्तो सर, एकदम हो सर, सरकारले के संविधानले भनेको छ नि सर, होइन?
संविधानले भनेको छ। अनि तपाईँहरू उठाइरहनु भएको छ होइन?
र हामीले यसो गरेका छौँ, शुल्क उठाएको छैनौँ सर। अभिभावकहरू स्वइच्छाले ल है संस्था चलाउनु पर्यो, स्वेच्छाले एकदम पाइयो पाइयो पाइयो।
स्वेच्छाले हो, दिन्न भने पनि पाइयो।
हजुरले म मेरो छोराछोरी पढाउँछु, म एक पैसा नै तिर्न सक्दिनँ भनेर हजुर आउनुहुन्छ भने फेरि हामी पढाउँछौँ, पाउँछौँ पाउँछौँ, पढाइरहनु भएको छौँ।
हजुर, ज्ञानोदयमा फ्रीमा पढाउनुहुन्छ, पढाइरहनु भएको छ।
हजुर रेकर्ड हेर्न आउनुहोस्, म देखाउँछु।
ए भनेपछि जसले सक्छ उसले मात्रै तिर्ने हो, अनिवार्य छैन।
सक्नेले तिर्ने अनिवार्य छ। अब अनिवार्य छैन, अनिवार्य भन्दाखेरि अब यस्तो म सक्दै सक्दिनँ भने त उसले पढ्न पाउनु पऱ्यो नि त, उसले पढ्न पाउनु पऱ्यो, पढाइरहनु भएको छ
होइन, उसले पढ्न पाउनु पऱ्यो, तपाईँ त्यसलाई पढाइरहनु भएको छ। भनेपछि महानगरपालिकाले तपाईँहरूलाई शुल्क नउठाउनुहोस् पनि भनेको छ।
भनेको छ, भनेको छ। अब उसलाई पनि थाहा छ।
अनि म्याडम ठिकै छ, शुल्क नउठाउनु भन्ने मान्यो मैले, तपाईँले यति धेरै कर्मचारीहरूलाई कसरी चाहिँ पाल्नु भएको छ अथवा कसरी तलब भत्ता खुवाउनु भएको छ?
यस्तो मैले अघि हजुरलाई भने होइन, अब ढोका विद्यार्थी छन् होइन, र हामीले अभिभावकहरूसँग उहाँहरूको स्वेच्छाले, उहाँहरूलाई इच्छासहित उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ र उहाँहरूबाट उठेकै सहयोगले कर्मचारी मात्रै होइन नि सर, बत्ती, पानी, नेट, दैनिक खर्च, त्यो टोयलेट त्यत्रा विद्यार्थी 3 चोटिसम्म आकलन गर्नुहोस् होइन, जान्छन् होला, त्यो टोयलेट सफा गर्ने मान्छे पनि चाहियो होला, अरू कर्मचारी पनि सबै चाहियो।
झन्डै 5000 विद्यार्थी, 4500 विद्यार्थी छन्। हजुर, विद्यालयको खर्च, दैनिक खर्च। ए हजुर,
भनेपछि सबै हजुरहरू जस्तै अभिभावकले हामीलाई सहयोग गर्नुभएको छ, त्यही सहयोग रकम उठाएर हामीले गर्छ।
सहयोगको आधारले तपाईँ चल्नु भएको छ। तर तपाईँको सुख दुःख महानगरपालिकाले तपाईँको विद्यालयमा यति धेरै विद्यार्थी छन्, कम शिक्षकहरू छन्, अरू बढी निजी स्रोतमा अथवा कर्मचारीहरू शिक्षकहरू छन्, तपाईँको सुख दुःख के छ भनेर महानगरपालिका शिक्षा विभागले कहिले सोधेको छैन तपाईँ?
हजुर सोध्नु त सोध्छ सर, सहयोग पनि गर्न खोजेको हो। जस्तै अब मानिलिउँ न, अब सानो विद्यालयले एउटा स्मार्ट बोर्ड एउटा पायो भने ज्ञानोदयले दुईवटा पाउँछ, किनभने धेरै विद्यार्थी छन् भनेर होइन, ठुलो स्कुल भनेर धेरै छ भनेर भन्छ।
त्यो ठुलो स्कुल भनेर। हजुर,
गरिराख्नु भएको छ उहाँहरूको नि आफ्नै।
तर त्योभन्दा पनि शिक्षक पनि त दिनु पर्ने होइन र?
अब उहाँहरूले दिन्छौँ पनि भन्नुहुन्छ, दरबन्दी मिलानका कुराहरू पनि छन्। दरबन्दी मिलान उहाँहरूले पनि अब एकदम मुखैमा पुगेको छ, मुखैमा पुगेको छ, आज हुन्छ भोलि हुन्छ भन्नुभएको छ। उहाँहरूको पनि आफ्ना केही अप्ठ्यारा होलान्। अब हेर्नुपर्ने ठाउँमा त हेर्नु नै भएको छ, हेर्नुभएको छैन होइन।
हजुर
किन भन्दाखेरि अब अहिले तपाईँले यो महानगरपालिकाकै भनौँ न दिवा खाजाको जुन कार्यक्रम छ त्यसले पनि केही हद र केही विद्यार्थीहरूलाई राहतै छ होइन, तर सबैलाई चाहिँदैन रहेछ भन्ने पनि देखाइदिन्छन् क्या।
हजुर, राहत छ।
कोही कोही बेला विद्यार्थीले यो खान्न त्यो खान्न भनिदिन्छन्, त्यस्तो बेलामा चाहिँ अलिक समस्या पर्छ।
हजुर हजुर, तपाईँहरूको दैनिक मेनु हुन्छ होला नि त, मेनुको आधारमा विद्यार्थी खाना आफै घरबाट ल्याउँछन् कतिले?
मेनु हुन्छ, ल्याउँछन् बाहिरको उ खाना ल्याउँ, हामी सकभर नल्याउ भन्छौँ होइन।
हजुर,
अब त्यस्तो फलफुल ल्याउनेलाई र यो आज यो कारणले हामी खाँदैनौँ भन्नेलाई चाहिँ अब नखाउ भन्न त सकिँदैन, अब खान दिनुपर्ने हुन्छ।
उसको व्यक्तिगत इच्छाको कुरा भयो र खाजाको राम्रो व्यवस्थापन छ।
हजुर हजुर
त्यसो भन्दै गर्दाखेरि तपाईँले शिक्षा शुल्क उठाउनु मिल्दैन तर उठाइरहनु भएको छ, महानगरपालिकाले प्रश्न गरेका छैन तपाईँहरूलाई,
एकदमै उहाँहरू गर्नुहुन्छ। हामी के भन्छौँ भने ठिक छ, हामी के जवाब दिन्छ, हाम्रो लागत खर्च यति हो, हामीलाई यो व्यवस्थापन गरिदिनुहोस्।
के जवाफ दिनुहुन्छ त तपाईँ? हजुर
त्यसपछि अब अभिभावकहरूले स्वेच्छाले दिनुभएको हामीलाई करकाप छैन, किन भन्दाखेरि हामी सबै अभिभावकलाई भन्छौँ होइन, लिन्छौँ, त्यो अनुसार गरेका छौँ।
हजुर,
उहाँहरूले सबै खर्च व्यवस्थापन गरिदिनु भयो भने हामीलाई पनि रहर छैन, छैन, रहर छैन।
रहर छैन। तपाईँ अब म पनि भन्न चाहेँ, महानगरपालिकाले ज्ञानोदयको विद्यार्थी सङ्ख्या, त्यहाँको चाहिँ विद्यार्थी रेसियो हेरेर शिक्षक पनि व्यवस्थापन गरिदियोस् भन्ने भन्न चाहेँ मैले।
हजुर गरिदिनु पर्यो। हजुर
त्यसो भन्दै गर्दा म्याडम, अब काठमाडौँ महानगरपालिकामा थुप्रै संस्थागत विद्यालयहरू छन्, आफूलाई अब्बल मान्ने संस्था, महँगा संस्थागत विद्यालयहरू पनि छन्, अरू राम्रा आफूलाई राम्रो भन्ने सामुदायिक विद्यालयहरू पनि छन्।
हजुर हजुर हजुर
तर ज्ञानोदय मावि बाफल, तपाईँ त्यसको नेतृत्वमा भइरहँदाखेरि किन विद्यार्थीको रोजाइ बन्यो?
हजुर।
के छ ज्ञानोदयमा त्यस्तो?
यो यस्तो रहेछ सर, कुनै पनि एउटा विद्यालय चाहिँ बाटो होइन रहेछ।
हजुर
बाटो आज पिच गऱ्यो भोलि देखिन्छ, टिलिक्क बिहान उठ्दाखेरि होइन, बेलुका धुलम्मे बाटो छ भने नि बिहान उठेर हामीले हेर्दाखेरि बाटो ओहो आज राति नै मेरो अगाडि बाटो चाहिँ पिच भएछ भनिन्छ होइन।
हजुर हजुर
तर एउटा संस्था र एउटा विद्यालय बन्नको लागि चाहिँ धेरै मेहनत चाहिँदो रहेछ।
हजुर
र यो संस्था र यो विद्यालय बन्नको लागि यहाँभन्दा अगाडिको म रेवरत्न बज्राचार्यदेखि जोड्दछु है, जसले धुलाम्मे माटोलाई समेट्याउँदै मेल्दै खुड्किला भर्दै अगाडि लानुभयो।
हजुर हजुर हजुर,
त्यसपछि धनञ्जय शर्मा बिसौँ वर्षसम्म उहाँहरूले पनि त्यसलाई नेतृत्व गर्दै अगाडि लानुभयो है।
धनञ्जय शर्मा। हजुर
त्यसपछि आउनुभयो कुनदेव यादव, उहाँ पनि त्यसमा जोडिँदै जानुभयो, नातिकाजी महर्जन।
हजुर हजुर,
र अहिले म त यस्तो चुनौतीको बेला आएको छु कि अब यसलाई कसरी बचाएर राख्ने हो।
उहाँहरूले एउटा स्वरूप सिर्जना गरिदिनु भयो।
हजुर,
अब यसलाई त्यही स्थितिमा गिर्न नदिनुको लागि, खस्किन नदिनुको लागि तपाईँलाई चुनौती छ।
बचाएर नदिनुको लागि चाहिँ चुनौती छ, एकदम ठुलो चुनौती छ। र यसको लागि फेरि के हुँदो रहेछ भने हामीले आन्तरिक रूपमा जतिसुकै कुरा गरे पनि, खेलकुदमा अब्बल गरे पनि, अरू बाहिरी कुरामा अब्बल गरे पनि, अन्तिममा सबैका आँखा चाहिँ नतिजामा पुग्दा रहेछन् है।
एससीको नतिजा।
यति एसईको नतिजा, 12को नतिजा होइन, र अरू पनि कक्षागत नतिजा है, सबै नतिजाहरूमा जाँदा रहेछन्, विषयगत औसत नतिजाहरू।
हजुर हजुर
र अभिभावकको चित्त बुझाउन सक्नु पर्यो होइन।
हजुर
म हजुरलाई एउटा सानो उदाहरण दिन्छु। आज म त्यतिखेर सप्रहने थिएँ, नाति सर हुनुहुन्थ्यो, मूल गेटमा धेरै भिड थियो, म सानो गेटतिर गएँ।
हजुर
एकजना महिला हुनुहुन्थ्यो र उहाँले चाहिँ युकेजीमा बच्चा हाल्नुभएको रहेछ, मलाई थाहा पनि थिएन।
हजुर
अनि उहाँको अर्को बच्चा छ पछाडि डडेलमा बाँड्नु भएको छ 7 महिनाको।
हजुर
अनि तपाईँले यो बच्चा कतिमा हाल्नुहुन्छ भनेर सोधेको, युकेजी भन्नुभयो। मैले के भन्नु नि, बहिनी कहाँदेखि आउनुहुन्छ भनेर सोधेँ, उहाँले थानकोट भन्नुभयो। थानकोटदेखि मेरो विद्यालय आउनु त बस चढेर पनि 1 घन्टा लाग्यो त वरिपरि।
हजुर, किन ल्याउनु भयो?
अनि वरिपरि विद्यालय छन्, यति सानो बच्चा तपाईँ नराख्नुहोस् न यहाँ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ, ठुलो भएपछि ल्याउनुहोस् भने।
ठुलो भएपछि ल्याउनुहोस्।
उहाँले मलाई के भन्यो भने, म्याम मेरो के पनि काम छैन, बोर्डिङमा तिर्ने पैसाभन्दा थोरै पैसाले मलाई आउजाउ भाडा पुग्छ, मैले यहाँ थोरै पैसा तिर्दा पनि भएको छ, त्यहाँभन्दा यहाँ राम्रो पढाइ भएको छ।
हजुर हजुर, भनेर उहाँले चाहिँ त्यसको मतलब म्याडम ज्ञानोदयको रोजाइ भनेको त्यहाँ पढाइ अब्बल छ, त्यहाँका शिक्षकहरू तालिम प्राप्त छन्, टिमवर्क छ।
उहाँले त्यसो भन्नुभयो। पठाइ पठन पाठन छन्, टिमवर्क एकदम छ। र एउटा विद्यालय भनेको के हो भन्दाखेरि शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्ध हो।
हजुर, त्यहाँ कुनै पनि एक पक्षमा नि समस्या छैन?
यो त्रिकोणात्मक सम्बन्धमा छैन, छैन,
छैन? त्यसमा तपाईँ भन्न चाहनुहुन्छ?
समस्या छैन भन्ने लाग्छ मलाई।
छैन भन्ने लाग्छ।
किन भन्दाखेरि
त्यसो भन्दै गर्दा तपाईँले अघि नै पूर्व प्रहरको नाम लिनुभयो, उहाँहरूको योगदानको उच्च कदर गर्दै अहिले तपाईँ कार्यरत हुनुहुन्छ, प्रहरको जिम्मेवारीमा हुनुहुन्छ।
हजुर गर्दै हजुर
अहिले छोटकरीमा भनिदिनुहोस्, ज्ञानोदय स्कुलमा विद्यार्थीको रोजाइ त बन्यो, तपाईँका सामान्य अहिलेका चाहिँ चुनौतीहरू के के छन् त प्रहरको रूपमा?
बन्यो। मेरो प्र हुँदाखेरिको सबभन्दा अहिले चुनौती भनेको विद्यालयमा आएका विद्यार्थीहरू सबै पढाउन पाऊँ भन्ने मेरो पनि एउटा भावना छ, पढाउन सकिरहेको छैन, भौतिक चुनौती सबभन्दा ठुलो।
भौतिक चुनौती छ। अझै विद्यार्थी तपाईँ लिन चाहनुहुन्छ, विद्यार्थीको लाइन छ, आएका विद्यार्थी, तर तिनीहरूलाई चाहिँ कक्षा कोठा व्यवस्थापन गर्नलाई समस्या छ, एउटा त्यो समस्या छ।
र आएका विद्यार्थी आएका छैन, एउटा त्यो समस्या है। अब अर्को सबभन्दा ठुलो चुनौती के छ त भन्दा अहिलेको केटाकेटीहरू जुन छन्, जुन अब यो आन्दोलन आदि परिवेश छन्, अब यी केटाकेटी भोलि कक्षा कोठामा आउँदाखेरि उनीहरूलाई नैतिक शिक्षावान बनाएर अगाडि बढाएर लैजानु अर्को चुनौती हुन्छ।
हजुर, तपाईँलाई लाग्छ ज्ञानोदयले संस्कार सहितको क्वालिटी एजुकेसन दिएको छ?
हामीले प्रयत्न गरिरहेका छौँ।
हो,
किन भन्दाखेरि म सानो उदाहरण दिन्छु हजुरलाई। यदि त्यो नदिएको भए मलाई के लाग्थ्यो भने त्यो मेरा विद्यालयभित्रका गमला कुनै पनि रहने थिएनन्, त्यहाँ फलेका फलहरू कुनै पनि रहने थिएन, तर त्यहाँ कुनै पनि फल फल्यो भने विद्यार्थीहरू कसैले पनि टिप्दैनन्।
हजुर, टिप्दैनन्।
ती साना साना गमला छन्, हजुरलाई हेर्न आउन मैले हार्दिक अनुरोध गरेँ, ती गमलाका पातहरू चुट्दैनन् भनेपछि केही न केही छ, केही न केही छ भन्छ।
हजुर हजुर। तपाईँले संस्कार सिकाउनु भएको छ, अनुशासन सिकाउनु भएको छ, त्यो चाहिँ तपाईँको उदाहरण हो।
हजुर हजुर
भनेपछि त्यहाँका शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, त्यहाँका शिक्षकहरू मेहनती हुनुहुन्छ, अनुशासनको राम्रो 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 अनुशासन छ, यो या त्यो तरिकाले राम्रो वातावरण सिर्जना भएको छ।
हजुर हजुर हजुर,
त्यस कारणले अनि माथिल्लो तहदेखि तलदेखि माथिसम्म पनि नतिजाहरू उत्कृष्ट छ।
राम्रो छ।
त्यस कारणले तपाईँको विद्यालय रोजाइमा पर्यो हो।
हजुर हजुर।
तपाईँहरूले विद्यार्थी भर्ना लिने प्रोसिडियर के इन्ट्रान्स लिनुहुन्छ?
यस्तो छ सर, इन्ट्रान्स भनेर प्रवेश परीक्षा भनेर बुझिन्छ, त्यसलाई प्रवेश परीक्षा भनेर नबुझौँ।
हजुर
सरस्वती पूजाको दिन हामीले नर्सरीमा विद्यार्थी भर्ना लिन्छौँ, त्यहाँ के पनि चाहिँदैन, फर्स्ट कम फर्स्ट।
हजुर हजुर।
हाम्रो जति कोटा हो, हामी 100 जना विद्यार्थी भयो आउनेलाई फर्म भराउँछौँ, 100 जना हो, 100 जना भएपछि हामी ढोका लाउँछौँ, अरू विकल्प हामीसँग छैन, होइन, ठाउँ छैन।
आउनेलाई फर्म भर्नुहुन्छ? हजुर हजुर। ठाउँ छैन। हजुर
र 1 2 3 पनि त्यही हो हाम्रो, होइन, फर्स्ट कम फर्स्ट।
हजुर
हाम्रो अब त 1 2 3 बाट कम बच्चा बोल्न त जान्नु पऱ्यो नि त, होइन, त्योसम्म जानु पऱ्यो।
हजुर
त्यहाँसम्म विद्यालय चाहिँ टिचर राखिदिन्छौँ, ओरलबाट हाम्रो कोटासम्म पुर्याउँछौँ।
हजुर
अनि 4 5 6 चाहिँ ओरल गर्न सक्दैनौँ हामी। ओरल गर्न नसकेको हुनाले एकै दिन काम सक्ने वातावरण के त भन्दाखेरि यसो विद्यार्थीलाई पहिचानको माध्यम हो, होइन।
हजुर। ए
हाम्रो स्तर अनुसारका विद्यार्थी त चाहियो हामीलाई, त्यसको आधारले चाहिँ हामी अलिकति स्किल टेस्ट गर्छौँ।
हजुर। उहाँहरूको स्किल टेस्ट गर्नुहुन्छ? हजुर।
हामी स्किल टेस्टको आधारमा चाहिँ हाम्रो आवश्यकता क्षमता भनौँ, आवश्यकता नि भन्न मैले एउटा कक्षा कोठामा कति विद्यार्थी भनौँ। अब यसपालि मात्रै हामीले हाम्रो भवनहरू केही भत्काएको हुनाले हामीले विद्यार्थी घटायौँ, तर घटाउँदा पनि आँसु आउँदो रहेछ क्या।
ए ए पढ्न चाहन्छ तर उसले ठाउँ पुगेन।
जो विद्यार्थी चाहिँ विद्यालयमा पढ्न चाहन्छ ऊ ठाउँ पुगेन, अनि ठाउँ नपुगेपछि त्यो विद्यार्थी रुँदै जान्छ, होइन।
ए ए
एउटा बच्चो आयो, मलाई यति माया लागेन, 2 क्लासमा बसेको छ अफिसको कोठामा, ऊ के भन्छ भने म यही विद्यालयमा पढ्छु भन्छ, अनि तर ठाउँ छैन।
तर ठाउँ छैन।
अनि मैले इन्चार्ज म्यामलाई भने बोलाएँ र म सोधेँ, अनि मैले बाबुलाई भने बाबु किन त भनेको, म चाहिँ कुन स्कुलमा पढेँ, उसले एउटा नाम भन्यो कुनैको, म नाम नभनौँ होइन, र त्यहाँ गएर मैले केही पनि पढिनँ अरे, मेरो भाइ चाहिँ यहाँ आइसक्यो इङ्ग्लिसमा बोल्न थालिसक्यो अरे। भने चाहिँ अलिकति हाम्रो इङ्ग्लिस मिडियम पनि छ, इङ्ग्लिस मिडियम पनि छ,
तपाईँहरूको इङ्ग्लिस इन्भाइरोमेन्ट पनि राम्रो छ। हजुर। त्यस कारणले ज्ञानोदय पढ्छु भन्यो, तर तपाईँहरूको चाहिँ भौतिक स्थिति अलिक समस्या रहेछ।
समस्या छ
त्यसलाई तपाईँले बारम्बार गएर शिक्षा विभागमा अब महानगरपालिकामा गएर तपाईँको समस्या राख्नु भएको छैन, तर सुनवाई भएको छैन के?
एकदमै, सधैँ राख्छौँ। सुनवाई त यस्तो हो नि त, महानगरपालिका भनेको महानगरको अधिकृत नै हाम्रो व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, स्रोत शिक्षक नियमित हाम्रो भेटघाट हुन्छ।
हजुर हजुर
अब हामी प्रत्येक कार्यक्रमहरू उहाँलाई बोलाइरहेका हुन्छौँ होइन, विविध कार्य, उहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, थाहा नपाएको त कोही पनि हुनुहुन्न, सबैलाई थाहा छ।
हजुर। ठिकै छ। त्यो सायद भोलि त्यो सुनवाई होला।
हजुर
म्याडम, अहिले तपाईँलाई अर्कोतिर जोड्न चाहेँ। यो सामान्यतया अहिले विद्यालय व्यवस्थापन कुरा आयो नि, अघि तपाईँले भने जस्तै एउटा विद्यालय सफल हुनको लागि त्यहाँ शिक्षक, विद्यार्थी र अभिभावकको त्रिकोणात्मक सम्बन्धबाट मात्रै त्यो एउटा विद्यालय सफल हुनसक्छ भन्दै गर्दा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको कुरा आयो नि।
हजुर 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 हजुर
काठमाडौँ महानगरपालिकामा त अहिले पहिला त एकपटक त वडा अध्यक्ष हुने भन्ने कुरा थियो, पछि उहाँले मुद्दा हाल्नुभयो र चाहिँ स्टे अर्डर भएर चाहिँ अहिले चाहिँ अभिभावक मध्येबाटै चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँ लामो समयसम्म शिक्षा क्षेत्रमा हुनुहुन्छ, त्यही पनि एउटा ठुलो एउटा चाहिँ आफू प्रतिष्ठित विद्यालयको नेतृत्वमा हुनुहुन्छ।
हजुर हजुर
के लाग्छ तपाईँलाई, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आजदेखि भोलिका दिनमा पनि एउटा जनप्रतिनिधि हुँदा बेस हुन्छ कि अभिभावक मध्येबाट छान्दा बेस हुन्छ?
हजुर।
म्याडम, तपाईँको एउटा व्यक्तिगत राय दिनुहोस् त।
मेरो व्यक्तिगत राय यस्तो छ सर, योबाट छान्दा त्योबाट छान्दा भन्दा पनि सबभन्दा पहिला निस्वार्थ भाव हुनु पर्यो, जोबाट आओस् विद्यालय बनाउँछु भन्ने भाव हुनु पर्यो होइन।
विद्यालय बनाउँछु भन्ने भावना,
त्यसमा चाहिँ अभिभावकै भए पनि मतलब भएन र ओडाबाट भयो भने पनि कि ओडाबाट अझ के सजिलो हुन्छ भन्दाखेरि यदि भाव चाहिँ स्वच्छ हुनु पर्यो है। फेरि त्यहाँनिर यो चाहिँ त्यो अहिलेका यी पार्टी मेरा त्यो गरेर के त्यो चाहिँ बन्द गर्नु पर्यो, राजनीति हुनु हुँदैन होइन।
त्यहाँ राजनीति पनि हुनसक्छ नि त म्याडम त्यहाँ त। हजुर हजुर
त्यो नभइकन गर्दाखेरि चाहिँ अब अहिले एक त विद्यालय स्थानीय भनियो, स्थानीय भन्ने चाहिँ बजेट कहाँ जान्छ त भन्दाखेरि स्थानीयसँगै रहन्छ।
हजुर
पहिले पहिले त जस्तै ल न त फलानु चाहिँ हजुरबाउको नाममा म कोठा बनाइदिन्छु भन्ने चलन अब गएछ होइन।
हजुर
पहिला पहिला त बनाइदिन्थे नि त, नातिहरूले कमायो भने नि हजुरबाको नाममा एउटा कोठा बनाइदिन्छु भने, अब त्यो युग गएछ।
हजुर
अब राज्यले जति लगानी गर्यो लगानी गर्यो होइन।
हजुर।
त्यसले गर्दा स्वच्छ भाव हुनुपर्छ। स्वच्छ भाव भनेपछि ओडाकै ओडाध्यक्ष भए पनि फरक परेन, सहकार्य हुन्छ, विद्यालय झन् मजबुत हुन्छ, अगाडि बढ्छ। र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनको लागि चाहिँ कस्तो भने म अध्यक्ष लागि अध्यक्ष भएँ भन्न भएन के। विद्यालय बनाउनको लागि निस्वार्थ भावको लागि कुद्न सक्ने, दौडन सक्ने, बजेट ल्याउन सक्ने, विद्यार्थीलाई बनाउन सक्ने र त्यहाँ विद्यालय बिग्रियो भने नि खै भनेर औँला ठडाउन सक्ने, राम्रो हुँदा पनि ताली पड्काउन सक्ने चाहिन्छ।
कामको लागि काम गर्ने मान्छे आउनु पर्यो, निस्वार्थ भावना भएर त्यस्तो अध्यक्ष चाहिन्छ। तर तपाईँको विचारमा जनप्रतिनिधि भए पनि समस्या चाहिँ भएन।
त्यस्तो भएन।
तर समग्रमा त जनप्रतिनिधि हुँदा त एउटा जनप्रतिनिधिको त त्यो वडाभित्र भनौँ, वडा अध्यक्ष भनौँ, त्यो वडाभित्र त अरू पनि विद्यालय हुन्छन्।
हजुर
तर उहाँले जति टाइम दिनुपर्ने हो, जति चाहिँ हेरविचार गर्नुपर्ने हो, अरू विद्यालय पनि हुन्छन्। तर विद्यालयको अभिभावक मध्येबाटै भयो भने त मेरो विद्यार्थी, मेरो बाबु पढ्ने विद्यालय, मेरो नानी पढ्ने विद्यालय आज एक दिन पढाइ भएन भने किन भएन, जाँच कसरी भइरहेछ, के छ त्यहाँ समस्या, खानेपानीको समस्या के छ, सरसफाइको समस्या के छ, खाजाको व्यवस्थापन कस्तो छ, शिक्षक साथीहरूको बिचमा कस्तो किसिमको सम्बन्ध छ, ती कुराहरू सबै त्यो अभिभावकले पत्ता लाउन सक्ने भएको कारणले मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ जनप्रतिनिधि पनि एउटा पदेन सदस्यको रूपमा बस्दा सघाउ हुने भयो, तर अध्यक्षको हैसियतमा त अभिभावकै बस्दा राम्रो हुने हो कि म्याडम?
हजुर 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 हजुर। होइन, राम्रो त अभिभावक बस्दाखेरि किनभने होइन अपनत्व बढी हुन्छ होइन, तर सहकार्य जोड्न त फेरि ओडासँग जानुपर्छ होइन।
अलि अपनत्व बढी हुन्छ कि? हजुर हजुर,
यो भएर त्यो भएछ, मैले अघि हजुरलाई भने यो भएर त्यो भएसँग सहकार्य भएन के, अभिभावक नै हो उसको।
तपाईँको अनुभवको कुरा सोधेको मैले। हजुर हजुर
किनभने विद्यालयमा आउने भनेको त विद्यार्थी लिएर आउने हो भने त विद्यार्थीको अझ बाबु नै हुनु पर्यो, आमा नै हुनु पर्यो, एकदम राम्रो कुरा हो होइन, तर गर्न सक्ने भनिदिनु पर्यो, आइदिन सक्नु पर्यो के।
हजुर, हो।
पदको लागि पद मात्रै भएन र भएन, बस्न सक्नु पर्यो, त्यहाँ गरिदिन सक्नु पर्यो, त्यहाँ धेरै चुनौतीहरू छन्, चुनौतीलाई सामना गर्न सक्नु पर्यो, हिँड्न सक्नु पर्यो, दौडिन सक्नु पर्यो। त्यो विद्यालयमा सानो समस्या भयो भने मेरो समस्या भनेर लिइदिन सक्नु पर्यो के। त्यस्तो खालको अभिभावक भइदियो भने चाहिँ एकदम राम्रो हुन्छ।
तपाईँ प्र भइरहँदा यी धेरै पुरानो तपाईँको पूर्व प्रहरूको नाम लिनुभयो ज्ञानोदय माविको।
हजुर
एउटा विद्यालयको प्र कसरी सफल हुनसक्छ प्रको रूपमा र त्यो विद्यालयको उन्नयन गर्न सक्छ अथवा आर्थिक अथवा शैक्षिक उन्नयन गर्न सक्छ म्याडम एउटा प्रले, त्यसमा के के फ्याक्टर छ?
हजुर। यस्तो हुन्छ, एउटा सफल बन्नको लागि प्रमा सबभन्दा ठुलो अहम हुन भएन, अहम हुन भएन, म प्र हुँ भन्नै भएन, म चाहिँ त्यो भन्छु।
अहम। हजुर, होइन त्यो त शिक्षा ऐनमा पनि प्र पनि आफै शिक्षकको त भनेकै छैन।
किनभने त्यसले गर्दाखेरि, किन भन्दाखेरि एउटा प्र सफल हुनको लागि सबभन्दा पहिला गेटबाट सुरु हुनुपर्छ।
हजुर
गेटमा बस्नेदेखि लिएर शिक्षकदेखि लिएर आफूलाई सहयोग गर्ने सबैलाई मिलाएर लगेर एउटा समूह कार्य गर्न सक्नुपर्छ।
हजुर, टिमवर्क बनाउनु पऱ्यो।
टिमवर्क एकदम ठुलो चाहिन्छ।
हजुर
समूह कार्य गर्न सक्यौँ भने हामी सफल भयौँ र समूह कार्य गर्न सकेनौँ भने सफल हुन सकिँदैन।
हजुर
किन भन्दा धेरै ठुलो समूहमा त झन् सबैका विचार मिल्दैनन्, सबैका भावना मिल्दैनन् होइन। त्यसले गर्दाखेरि अब हामीहरूले हाम्रो विद्यालय सफल बनाउनको लागि भन्दाखेरि हामीले कक्षागत इन्चार्ज, कक्षागत लिडर होइन, सप्रहरू।
हजुर,
अब मैले कुनै क्लास भएन भने त्यहाँको सप्रहरूलाई सोधेर के समस्या छ, कसरी अगाडि बढौँ भनेपछि टिमवर्कबाट नै एउटा प्र सफल हुन्छ, व्यक्तिगत रूपमा हुँदैन।
तपाईँको समूहगत निर्णयबाट तपाईँ अगाडि बढ्नुहुन्छ।
एकदमै
एकल म प्र हुँ भनेर तपाईँले चाहिँ निर्णय लाद्ने गर्नु भएको छैन हो, त्यो स्थिति छ।
गर्दिनँ हो छ।
त्यस कारण नै तपाईँ सफल हुनुहुन्छ भन्ने लाग्छ, सफल छु भन्ने लाग्छ।
अब सफल असफल मूल्याङ्कन ज्ञानोदय अगाडि बढाएछ, म होइन ज्ञानोदय अगाडि बढाएछ भन्छ।
ज्ञानोदय अगाडि बढिरहेछ, ज्ञानोदय अगाडि बढाएको छ।
हजुर हजुर
तपाईँले चाहिँ एउटा सामान्य कार्यालय सहयोगीदेखि तपाईँको मातहतमा काम गर्ने जति पनि शिक्षक साथीहरू हुनुहुन्छ सहप्रदेखि सबैलाई चाहिँ एउटै उसमा चाहिँ कोअर्डिनेसनको भावनाले म प्र हुँ तपाईँ कार्यालय सहयोगी हो भन्ने भावना छैन, राख्नु भएको छैन र ज्ञानोदय अगाडि बढाएको छ भन्ने हो।
हजुर हजुर हजुर। भावनालाई अगाडि राख्नु हुँदैन, राख्नु हुँदैन, अगाडि बढाएछ।
हो
र व्यक्ति त के हो र सर? व्यक्ति त के पनि होइन, संस्था हो सबभन्दा ठुलो कुरो होइन। आज तपाईँले मलाई विष्णु रिमाल भनेर बोलाएको होइन नि, ज्ञानोदयको प्र भनेर बोलाएको हो नि त।
हजुर, ज्ञानोदय प्र भनेर हो, ठिक छ।
पहिला त ज्ञानोदय चाहियो नि त होइन। त्यस कारणले गर्दाखेरि संस्थालाई हो एकदमै।
पहिला ज्ञानोदय चाहियो। ज्ञानोदयलाई ज्ञानोदयको रूपमा बनाउनुको लागि तपाईँ प्रयत्नरत हुनुहुन्छ। अलिकति यो स्थानीय भाषा विषयतिर जाउँ म्याडम। तपाईँ अब अघि नै मैले भने जस्तै काठमाडौँ महानगरपालिकामा धेरै जसो सबै विद्यालयहरूमा स्थानीय विषयको रूपमा नेपाल भाषा पढाइ हुन्छ।
हजुर
तपाईँको विद्यालयमा पनि कतिजना शिक्षकहरू हुनुहुन्छ नेपाल भाषाको, महानगरपालिकाले व्यवस्थापन गरेको छ।
हुनुहुन्छ। हजुर हजुर।
तपाईँसँग एउटा एक्ज्याक्ट डाटा त त्यो छैन होला। ज्ञानोदय माविमा मेजोरिटी अफ स्टुडेन्ट कुन जिल्लाका छन् म्याडम? काठमाडौँ उपत्यकाका?
मैले यस्तो गर्छु सर, यस तयार छ, तयार भन्दा नि त्यहाँ हामी ग्राफ तयार गर्छौँ।
तपाईँहरूको ग्राफ तयार भयो होला नि? हजुर
हामीलाई हेर्दाखेरि अहिले चाहिँ 77 जिल्लाका विद्यार्थी छन् हामीसँग हो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका।
हो, भनेपछि एउटा चाहिँ
एउटा नेपालको नक्सा एकदमै
नेपालको नक्सा हो, त्यो चाहिँ तपाईँको विद्यालयमा पढ्छन् विद्यार्थीहरू, पढ्छन् मेची, महाकाली, हिमाल, पहाड, तराईका विभिन्न वेशभूषा जात जातिका बालबच्चा त्यहाँ पढ्छन्, त्यसलाई मैले माने।
पढ्छन् पढ्छन् सबैका पढ्छन्। हजुर
त्यसो भन्दै गर्दाखेरि तर त्यहाँ तपाईँको महानगरपालिकाले नेपाल भाषालाई चाहिँ स्थानीय भाषाको रूपमा पढाएको छ होइन?
हजुर हजुर
मानौँ एउटा बाजुराको विद्यार्थी, मानौँ एउटा चाहिँ मनाङको विद्यार्थी ऊ चाहिँ तपाईँको विद्यालयमा कक्षा 8मा भर्ना हुन पायो।
हजुर हजुर हजुर
कक्षा 7 पास गरेर उसले ग्रेड सिट ल्याउँदाखेरि, ट्रान्सफर सर्टिफिकेट ल्याउँदा तपाईँमा पढ्न पायो नि।
पायो।
पढ्न आउँदाखेरि तपाईँकोमा त स्थानीय विषय त नेपाल भाषा पढ्नु पऱ्यो होइन?
हजुर
स्थानीय विषय नेपाल भाषा कक्षा 8मा त नगर स्तरीय परीक्षा पनि हुन्छ।
हुन्छ,
उसले सुरुको दिनमा नै नेपाल भाषा पढ्न त उसलाई असिलो पनि होला।
एकदमै।
महानगरपालिकाले त्यो विषयलाई किन लादिरहेको छ म्याडम? तपाईँ एउटा प्रको हैसियतले ठिकै छ, तपाईँले प्रको हैसियतले शिक्षा विभागले जे निर्देशन दियो त्यो लागू गर्नु पऱ्यो, त्यो लागू गरिरहनु भएको छ, गर्नुपर्ने पनि हुन्छ।
हजुर
तर तपाईँ जस्तै प्रहरूको बैठकहरूमा नेपाल भाषालाई सम्मान गर्दै, नेपाल भाषालाई अगाडि बढाउने प्रयत्न गर्दै, नेपाल भाषाको विकल्पमा पनि अर्को कुनै विषय दिनुपर्ने हो कि?
हजुर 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 हजुर
त्यसमा छलफल भएको छैन म्याडम। एउटा तामाङको बच्चालाई, एउटा चाहिँ तराई मूलबाट आएको चाहिँ मैथिली भाषा बोल्ने बच्चालाई एकैचोटि नेपाल भाषा अनिवार्य गर्नु त ठिक होइन नि।
ओ हजुर। अब यस्तो हो सर, अब काठमाडौँ महानगरपालिकाले अब त्योभन्दा अगाडि त थिएन होइन, काठमाडौँ महानगरपालिकाले जबबाट लगायो, लगाइसकेपछि भाषा कुनै पनि भाषा आफैमा नराम्रो त होइन होइन, भाषा सबैमा राम्रो हो, सबैले सबै भाषा जान्नु पनि राम्रो राम्रो हो, एकदमै गाह्रो हुन्छ।
होइन, भाषा सबैमा राम्रो छन्, भाषा सिक्नु राम्रो हो, सिक्नको लागि सिक्नु राम्रो हो, तर परीक्षामुखी भएर त सक्दा गाह्रो हुने भयो। हजुर
अब त्यसको लागि वास्तवमा महानगरपालिकामा यो कुरा नउठेको पनि होइन होइन, यो कुरा पनि उठेकै हो।
हजुर हजुर
र अब सबैले अनिवार्य रूपमा नेपाल भाषा नै पढ्नु पर्दाखेरि धेरै अभिभावकबाट विरोध नआएको पनि होइन, विरोध पनि आएको, यो बिचबिचमा कुरा पनि नभएको होइन, कुरा पनि भएको हो।
हजुर हजुर
तर अब काठमाडौँ महानगरपालिकासँग आन्तरिक कुराहरू गर्दाखेरि अर्को विकल्प नहुन्जेलसम्मको लागि भन्ने केही बिचमा कुराहरू पनि भएका थिए होइन।
हजुर
त्यो बिचमा कुराहरू पनि हुँदाखेरि वास्तवमा हजुरले भनेकै कुरामा जोडेर ल्याउँदाखेरि धेरै विद्यार्थीहरूमा समस्या छ क्या, जस्तै 6मा पढ्न आउने विद्यार्थी, 7मा पढ्न आउने विद्यार्थी, 8मा पढ्ने विद्यार्थी आउने विद्यार्थीलाई समस्या छ।
छ
अब अस्ति मात्रै मैले एकजना अभिभावकलाई नेपाल भाषा पढाउने म्यामलाई राखेर लौ न उहाँलाई चाहिँ 2 घन्टा यसो पढाइदिनु न अलिअलि, उहाँले आफ्नो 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 बच्चालाई पढाउन सक्नु भएन भनेर 1-2 3 किताब पनि दिएर पठाएको छु।
अतिरिक्त कक्षा, अतिरिक्त। हजुर
हामीले त्यसरी पनि काम गरेका छौँ। र हजुरले भने जस्तै यो भाषा आफैमा राम्रो हो र नेपाल भाषालाई सम्मान गर्दै यसलाई यही रूपमा लाँदै यदि विद्यार्थीले अर्को पढ्न चाह्यो भने पढ्न दिनुपर्ने वातावरण चाहिँ काठमाडौँ महानगरपालिकाले गर्नुपर्दछ भन्ने मलाई पनि लाग्दछ सर।
हजुर गर्नुपर्छ। यो तपाईँका भोलिका मिटिङहरूमा, महानगरपालिकाले आयोजना गरेका यस्ता बैठकहरूमा तपाईँ एउटा प्रको हैसियतमा भन्दा पनि आम अभिभावकहरूको जुन गुनासा छन्, गुनासाका पोकाहरूलाई गएर त्यहाँ फुकाउने प्रयत्न गर्नुहोस् म्याडम, त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर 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 हुन्छ। हजुर
अब अर्कोतिर जाउँ। अस्ति जेन्जीको आन्दोलन भयो नि म्याडम, तपाईँको विद्यालयको त कोही घाइते त्यस्तो त केही भएन होला,
हजुर घाइते भएनन्, अलिअलि विद्यार्थीहरू गएकोहरूको फोटोहरू अलिअलि भेटाएको थियौँ होइन।
आएको छ, त्यसको केही प्रभाव पऱ्यो तपाईँको विद्यालयमा पनि त्यस पछाडि?
अब यस्तो भएछ, त्यसपछि भनेको हाम्रो विद्यालय थोरै दिन पनि लाग्यो, तर दुईवटा तिनवटा प्रभाव चाहिँ विद्यालय, घर, परिवार सबैतिर नै पर्दो रहेछ भन्ने भयो।
हजुर हजुर
किनभने 5 कक्षासम्मका विद्यार्थीहरू डराएका थिए, अत्यन्तै डराएका थिए उनीहरू। ला अब त यत्रो जेलबाट सबै मान्छे निस्के अरे, उनीहरू त्यहाँ आतङ्कित रहेछन् कि जेलबाट मान्छे निस्के अरे, अब ती मान्छेहरूले हामीलाई कुट्लान् कि पिट्लान् कि भनेर होइन, डराएको, एकदम डराएको।
हजुर त्यो अलिकति डराएको
5 कक्षासम्मको विद्यार्थी डराएका छन् होइन।
हजुर।
6, 7, 8 का विद्यार्थी अलमल्लमा देखिए,
महानगरपालिकाले पहिलो दिन त विद्यालय खुलेको उसमा त परामर्श त्यो कक्षा सञ्चालन गर्नु पनि भनेको थियो होइन, तपाईँहरूले गर्नुभयो त क्लास?
मनोपरामर्श भन्यो होइन। अब त्यो दिन त हामीले होइन, भोलिपल्ट जुन आइतबार चाहिँ टिचिङ स्टाफ मिटिङ राखेर ल यसरी यसरी क्लास जाउँ भन्यौँ, त्यसपछि अनि 3 दिन जति हामीले चाहिँ अनि विद्यार्थीहरू लगायौँ।
हजुर
अब त्यो मनोपरामर्श पनि टिचरले आफूले जति जानु जति सक्यो त्यति त हो नि त, महानगरपालिकाले पठाएको होइन नि त होइन।
हजुर हजुर आफ्नो लेभलबाट तपाईँहरूले सञ्चालन गर्नुभयो।
हामीले विद्यार्थीलाई चाहिँ आफ्नो लेभलबाट सञ्चालन गऱ्यौँ भने 9-10 का विद्यार्थीहरूमा चाहिँ के देखियो त भन्दाखेरि उनीहरूमा चाहिँ एउटा उत्साह के, आन्दोलन के हो है, अब के हुँदैछ, भोलि हाम्रो एसई हुन्छ कि हुँदैन है, उनीहरू फेरि त्यतातिर नि चिन्तित रहेछन्, त्यतातिर नि चिन्तित रहेछन्, भोलिको कता हुन्छ, अब के हुन्छ भने उनीहरू चिन्तित छन्।
हजुर त्यतातिर पनि चिन्तित छ,
र 11-12 को विद्यार्थीहरूमा चाहिँ गरे जे पनि सकिँदो रहेछ, जे पनि गर्नु हुँदो रहेछ, सम्भव रहेछ पनि देखेर अनि फेरि जे गर्न नि हुँदो रहेछ है, अर्को यो पनि देखियो है विद्यार्थीहरूमा, जे गरे नि हुँदो रहेछ, किन आगो लाग्यो त भइहाल्यो त त्यस्तो किनभने विद्यार्थीहरू डाङडाङ डुङडुङ गर्दै हिँड्ने पनि होइन, डेस्क बेन्चतिर ए बाबु यसो गर्नु हुँदैनन् को, अब कोही बोल्नै नचाहने होइन, कोही चाहिँ बोल्दाखेरि पनि अब त्यो आन्दोलनको ठ्याक्कै प्रभाव परे जस्तो
सम्भव रहेछ भन्ने देखियो। उनीहरूको अलिकति एज ग्रुपले पनि त्यो कुरालाई अलिकति डिटरमाइन गर्यो, त्यो देखियो जे गरे नि हुँदो रहेछ, आगो लाग्न त्यस्तो किसिमको भावना विकास भयो।
हो हो
त्यस्तो पनि देखिँदो रहेछ। अब यो पछि झन् कक्षा कोठाहरूलाई अझै संयमित बनाउँदै, अझै उनीहरूलाई बुझाउँदै र बुझ्नै नसक्ने विद्यार्थीहरूलाई मनोपरामर्शबाटै अगाडि लैजाँदै कक्षाहरू सञ्चालन गर्नुपर्ने र रूपान्तरित र परिवर्तित अवस्थामा विद्यार्थी आउँछन् भन्ने एउटा आकलनमा चाहिँ हामी बसेका छौँ फेरि अहिले।
त्यो भूमिकामा तपाईँ निर्वाह गर्नुहुन्छ।
हजुर
म्याडम, अहिले जुन विद्यार्थीहरू तपाईँले कक्षा 12सम्म चलाइरहनु भएको छ, 12 पछाडि विद्यार्थीहरू विदेश जाने जुन ट्रेन छ नि, ब्रेन ड्रेन भनौँ न, विदेश गइहाल्ने, त्यसलाई रोक्नको लागि के गर्नु पर्ला?
हजुर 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 हजुर। दुईवटा तिनवटा कुरा हो सर। अस्ति मैले मेरो घर चाहिँ एनबिटिसीको छेउमा देखेको थिएँ र त्यहाँ एउटा मैले के ब्यानर देखेँ भने मोबाइल चाहिँ आंशिक पैसा तिर्दै किन्न पाइन्छ।
हजुर, मोबाइल ए आंशिक पैसा त्यो किस्ताबन्दीमा, ए हजुर, त्यो लेखेर टाँसिया छ।
होइन, उसले 15,000को किस्ताबन्दीमा होइन, आंशिक पैसा तिर्दै ल्याएको छ। मलाई एक प्रकार के खुसी लाग्यो भने विदेशमा मान्छे केमा अडिया छन् त?
हजुर
गयो लोनमा घर किन्यो, लोनमा गाडी किन्यो, लोनमा मोबाइल किन्यो, त्यसरी अडिया होइनन् त।
हजुर हजुर
र अब हामीले हाम्रा अहिलेका यी ग्रुपहरूलाई, यी समूहहरूलाई जुन आफूलाई जेनजी भनिरहेका छन् अथवा त्यो युवा समूहहरू छ, तिनीहरूलाई स्वदेशमै रोजगारमूलक शिक्षा हामीले ल्याएर उनीहरूलाई रोजगारी बनाउन सक्नु पर्यो के।
हजुर
रोजगारी बनाउन सक्यो भने उनीहरू जाँदैनन्। तर देशमा रोजगारै छैन। अब रोजगार नभएपछि उनीहरूले कमाएको पैसाले उनीहरूलाई लगाउने एउटा जुत्ता पनि आउँदैन भनेपछि उनीहरू गएका के का लागि त?
हजुर,
पढ्न पनि खासै गएका थोरै मान्छे छन् जस्तो लाग्छ। सबै मान्छे त रोजगारकै लागि गएका हुन्।
रोजगारकै लागि।
त्यसकारण म चाहिँ के भन्छु भने 9-12 को पाठ्यक्रमलाई परिवर्तन गरौँ र प्रयोग र व्यावहारिक र सिपमूलक शिक्षा बनाऊँ र गरिखाने शिक्षा बनाऊँ।
हजुर, ए गरी खाने शिक्षा बनाउनु।
र सिप चाहिँ यस्तो होस् कि उनीहरूले उत्पादन गरेका कुरा बजारमा जाउन् र त्यो कुरा बेचुन् र विद्यार्थीको चाहिँ स्वरोजगार सिर्जना होस्।
हजुर,
एउटा 9 कक्षामा पढ्ने विद्यार्थीले मासिक 3,000 कमाउन थाल्यो भने, 10 कक्षामा 6,000 कमाउन थाल्यो भने ऊ त भुलेन र अब यहीँ उसले आफूले गर्न सक्यो त देख्छ नि, देख्दैन भन्नु त देख्छ नि पक्कै पनि।
सम्भावना देख्छ यहाँ।
हामीले देखिरहेको थियो त धादिङको कुन स्कुलमा चाहिँ मकै बेचेर विद्यार्थीलाई पैसा बाँडेको।
हजुर,
त्यस्तो खालको चाहिँ शिक्षाहरू चाहियो क्या। अब त्यसो गऱ्यो भने गरिखाने शिक्षा चाहियो,
त्यस्तो किसिमको व्यावहारिक शिक्षा चाहियो, गरी खाने शिक्षा चाहियो र पाठ्यक्रममा आमूल परिवर्तन गऱ्यौँ र राज्य यसमा लाग्यो भने यो समस्या हल हुन सक्छ भन्ने धारणा हो म्याडमको।
हुन सक्छ भन्ने मलाई लाग्दछ।
म्याडम, हामी जहाँ जाँदै कार्यक्रमको अन्त्यमा छौँ। जहाँ जाँदै यो कार्यक्रम शिक्षालय हेरेर बस्नुभएका आम शिक्षक साथीहरू, विद्यार्थीहरू, अभिभावकहरू, सबै शिक्षाप्रेमी मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त नजिकैको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठको सम्पूर्णलाई स्वदेश तथा विदेशमा रहने सबैलाई यी सबै चाडपर्वहरूको शुभकामना। र शिक्षालाई अघि बढाउनको लागि र शिक्षालाई अझै स्तर उन्नति गर्नको लागि हामी आम शिक्षकहरूले म शिक्षक हुँ भन्दा पनि हामी चाहिँ जागिरे हौँ भन्ने मानसिकताबाट सबभन्दा पहिला हटाउनु पर्यो र 10-4 को जागिरबाट मात्रै शिक्षा अथवा विद्यालयहरू सुध्रिँदैनन् र त्योभन्दा बेसी समय विद्यालयमा हामीले गुजार्नु पर्यो। विद्यार्थीका समस्या पहिचान गरौँ, समस्यालाई निराकरण गरौँ र उनीहरूलाई एकदम नजिक बनाऊँ र आत्मीयताको भावले अगाडि बढाउँ र सबै विद्यालयहरूमा चाहिँ विद्यार्थीको रोजाइमा पढ्ने विद्यालयहरू बनाऊँ र हामी सबै शिक्षक चाहिँ यी शिक्षक केही पनि होइनन् भन्ने नभनिकन शिक्षकले राम्रो काम गरेका छन् भन्ने मानसिकता साथ हामी अगाडि बढ्यौँ भने सामुदायिक विद्यालयहरू अगाडि बढ्छ र सामुदायिक विद्यालयहरू अगाडि बढेर सुध्रियो भने राज्य नै सुध्रिन्छ र शिक्षित नागरिकहरू उत्पादन हुन्छन्। सिपमूलक शिक्षा, व्यावहारिक शिक्षा ल्याउँदै हामी अगाडि जाउँ भनेर म सबैलाई भन्न चाहन्छु सर।
यहाँलाई समय र संवादको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो ज्ञानोदय मावि बाफलका प्रधानाध्यापक विष्णु घिमिरे रिमाल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।
नमस्कार सर।